तपाईँले आफ्नो नोटबुक, नोट कपी है, कलमहरू राख्नुभएको छ भने तपाईँहरूले वचनलाई लेख्न सक्नुहुन्छ। अनि मैले यो वचनलाई परमेश्वरमा मैले जब प्रार्थना गर्दै गर्दाखेरि यो वचन परमेश्वरले मलाई दिँदै गर्नुहुँदाखेरि प्रभुले मलाई भन्न लाउनु भएको कुरा म भन्न चाहन्छु। जतिजनाले अन्य भाषा पाउनु भएको छ नि, अन्य भाषा भनेको कतिजनाले बुझ्नुहुन्न भनेदेखि जतिजनाले स्वर्गीय भाषा पाउनु भएको छ नि, जुन भाषा चाहिँ अब मैले यो नेपाली बोलिरहेको भाषा होइन, त्यो चाहिँ एउटा स्वर्गीय भाषा हो। त्यो चाहिँ न त तपाईँ र मैले बुझ्छौँ, मैले बोलेको न तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूले बोलेको म बुझ्दिनँ, तर केवल स्वर्गीयमा हुनुहुने पिताले बुझ्नुहुन्छ। आमेन। अनि प्रभुले मलाई यो कुरा भन्दै गर्नुहुँदाखेरि जतिजनाले नि, आमा होस् चाहे बाबाहरू होस्, तपाईँहरूले जतिजनाले अन्य भाषाको दान पाउनु भएको छ नि, तपाईँहरूले नलुकाउनुहोस्, नलुकाउनुहोस्। किनभनेदेखि यो समय चाहिँ लुकाउने समय होइन। यो समयमा चाहिँ नि त्यो शब्दले चाहिँ परमेश्वरको महिमा गर्ने समय हो, त्यो शब्दले चाहिँ परमेश्वरको आराधना गर्ने समय हो। अनि प्रभुले मलाई भन भनेर जब भन्दै गर्नुहुँदाखेरि अनि भाषामा जतिजनाले पाउनु भएको छ, नलजाउनुहोस्। छेउको मान्छेले के भनिरह्यो, के भन्छ होला मैले यो बोल्दै गरेको शब्दले, नलजाउनुहोस्। किनभने लजाउनु भयो भनेदेखि नि परमेश्वरले दिनुभएको दानलाई चाहिँ नि खोज्नुहुन्छ है। यसैले गर्दाखेरि परमेश्वरले मलाई भन्न लाउनु भएको कुरा यही छ, तपाईँहरू जतिजनाले परमेश्वरले दिनुभएको जुन भाषामा नि प्रार्थना गर्दै हुनुहुन्छ, अझै बढाउनुहोस्, त्यसलाई अझै बढाउनुहोस्। तपाईँले इच्छा गर्दै हुनुहुन्छ भनेदेखि प्रभुलाई भन्नुहोस्, प्रभु म अझै बढाउन चाहन्छु। यो भाषामा जब म प्रार्थना गर्दै गर्दाखेरि बोल्ने मात्रै होइन, तर यसको अर्थलाई बुझ्ने ज्ञान बुद्धि पनि दिनुहोस् भनेर जब भन्नुहुन्छ भने नि परमेश्वरलाई तपाईँले मागेको कुरा चाहिँ उहाँले दिनुहुन्छ स्वर्गीयबाट। आमेन। म यो वचनलाई सुरु गर्नुभन्दा अगाडि एउटा सानो मेरो जीवनमा परमेश्वरले यो वचन मलाई कसरी दिनुभयो र किन दिनुभयो भन्ने कुरालाई म भन्न चाहन्छु। आजभन्दा धेरै वर्ष अगाडि है, जब म ट्रेनिङमा गएको थिएँ, मैले धेरै ट्रेनिङ पनि गरेको छुइनँ। मैले त्यही ठाउँमा दुईचोटि ट्रेनिङ गरेँ। म यहाँ छु पुलपिटमा, म ढाँट्दिनँ। सिका सिकाउमा जो अनु दीक्षेन है, यहाँ हाम्रो दिपेश्वर दाईहरू जानुभएको थियो, त्यो ठाउँमा मैले दुईचोटि गरेँ। कसरी गरेँ? ओ सरी, दिपेश्वर दाई जानु भएन नि, अनु अनि दीक्षेन अनिसा, म त अनिसाको चाहिँ नाम बिर्सेछु। मैले त्यो ठाउँमा नि दुईचोटि मैले ट्रेनिङ गरेँ। तपाईँहरू सोच्दै हुनुहुन्छ होला किन दुईचोटि गरेको भनेर है, मनमा आउँछ नि किन दुईचोटि गरेको एउटै ठाउँमा। मान्छे एउटै ठाउँमा एकचोटि जानु त कति अल्छी गर्छ होइन, त्यो ठाउँमा म दुईचोटि चाहिँ किन गएँ भन्नुहुन्छ भनेदेखि नि, जब म पहिलोचोटि ट्रेनिङमा गएको थिएँ नि, म त्यति बेला केही पनि गर्न सक्दिनँ थिएँ। त्यति बेला म बाइबल पढ्थेँ, मलाई पढ्नु चाहिँ एकदमै धेरै मन पर्थ्यो क्या, रिडिङ गर्नु। मलाई जब त्यो पहिलोचोटि नि म ट्रेनिङमा जाँदै गर्दाखेरि नि त्यहाँको सरले मलाई बाइबल रिड गराउनु भयो भित्र इन्ट्री गर्नका लागि। अनि हेर्छु सबैजना एससी सकेर आउनुभएकोहरू हुनुहुन्थ्यो, म भने 8 क्लास पढेर छोडिसकेको मान्छे, तर सानो मान्छे, उमेरमा सानो भएकोले गर्दाखेरि चाहिँ त्यति बेला मलाई लिन मान्नु भएको थिएन। तर मैले जब बाइबलमा उहाँले यो रिड गर भनेर मलाई बाइबल पढाउनु हुँदाखेरि मैले रिड गर्दाखेरि चाहिँ लजाऊ। अनि त्यति बेला चाहिँ नि मैले त्यहाँनिर 1 महिना ट्रेनिङ गरेँ नि, केही बुझिनँ, केही बुझिनँ मैले त्यहाँनिर पढाएको कुराहरू। बिहान डिभोसन हुन्छ, यिनीहरूलाई थाहा छ, बिहान डिभोसन हुन्छ है, 7 कि 8 बजीदेखिको सायद 9 बजीसम्म हुन्छ होला त्यहाँनिर। त्यो डिभोसनमा नि मलाई वचनको भार दिनुभएको थियो क्या, वचनको भार दिनुभएको थियो। मैले बहाना गरेँ क्या, सबैजना दिदीहरू दाजुहरू हुनुहुन्थ्यो, हाउडेमा घाँटी नदुखे तापनि मैले घाँटीमा मेरो स्कार्फ हेरेर दिदी मलाई घाँटी दुखिरहेछ, मेरो बदलीमा तपाईँले वचन बोलिदिनुहोस् ल भनिरहेको थिएँ। हुन्छ भन्नुभयो दिदीले, किनभने दिदीहरू चाहिँ अलिकति अब उहाँहरू एजेड हुनुहुन्थ्यो अनि उहाँहरू बाइबलीय क्षेत्रमा पनि अलिकति अगाडि बढ्नु भएको थियो। त्यो समयमा मैले केही बुझिनँ, केही बुझिनँ। अनि जब 2012मा नि म फुपूसँग, फुपा खस्नु भएको दिन फुपूसँग बस्दै गर्दाखेरि म त्यहाँनिर गएँ। मेरो भेना दिदीले चाहिँ त्यहाँ गर्नुहुन्छ टिचर। अनि म त्यहाँ गएँ त्यो ठाउँमा। फुपूले किन तँ दुईचोटि गर्छस्, भेनाले भन्दै थियो किन दुईचोटि गर्छस्, मान्छे एकचोटि आउनु त कस्तो अल्छी गर्छ, किन दुईचोटि गर्छौ बहिनी?
होइन, म जान्छु नै जान्छु, चाहे मान्छेले त्यहाँको सरसँग गुरुआमाहरूले सबैजनाले चिन्नुहुन्थ्यो मलाई, हुँदैन तपाईँहरूले जानुहोस् न जानुहोस् भन्नुहोस् कि नभन्नुहोस्, तर म चाहिँ जाने नै जाने। त्यो ठाउँमा म एक महिनाको किन भनेदेखिको मैले त्यति बेला धेरै कुराहरू बुझ्दै थिएँ। म प्रभुसँग प्रार्थना गर्दै गर्दा अनि फुपूसँग मैले 4 वर्ष जुन जीवन बिताएँ नि, त्यो जीवन चाहिँ मेरो भविष्यको लागि परमेश्वरले बनाउनु भएको योजना थियो रहेछ नि त। आमेन। किन भन्नुहुन्छ भने नि, त्यो जुन एक महिना म ट्रेनिङ गरेर आएँ नि, त्यो ट्रेनिङ गरेर आएर मैले धेरै कुराहरू बुझेँ। अनि त्यसपछि मलाई यस ठाउँमा एउटा पास्टरको श्रीमती बनाएर परमेश्वरको ल्याउने इच्छा योजना थियो रहेछ। मैले उहाँको वचनलाई प्रचार गर्नुपर्ने कुराहरू मबाट परमेश्वरले चाहनु भएको थियो रहेछ। अनि मैले प्रभुलाई धन्यवाद दिँदै थिएँ। जब म ट्रेनिङमा बस्दाखेरि नि 15 दिन बित्दाखेरि नि ट्रेनिङमा गएको मान्छे ट्रेनिङमा अब अगाडिबाट गुरुआमाहरूले पढाइराख्नु भएको कुरालाई पो विचार गर्नुपर्ने, बुझ्नुपर्ने होइन, हामीले लेख्नुपर्ने हो नि। तर मलाई अचानक प्रभुले मलाई एउटा वचन दिनुभयो। त्यो वचन चाहिँ के हो भन्नुहुन्छ भने नि, एजिकेलको पुस्तक 3 अध्यायको 16 देखिको लिएर 19 पदसम्मलाई परमेश्वरले, म यसरी पढेको कुरामा एकदम कन्सन्ट्रेट लाएर म हेरिरहेको थिएँ है, गुरुआमा सरहरूले पढाउनु भएको। त्यो समयमा नि अचानक मलाई कानमा नि एजिकेलको पुस्तक 3 को 16 देखि 19 सम्म पढ त भन्नुभयो। जब मैले पढाउँदै गर्दाखेरि नि बाइबलको वचन त हतार हतार पढाउँदै हुनुहुन्छ, नोट्स हेर्दै पनि छु, बाइबललाई मैले यसरी पल्टाएर हेरेको त नि सरसर पढ्दै थिएँ कि त्यहाँनिर के लेखिएको छ भन्नुहोस् न, पढ्नुहोस् त एजिकेल 3 अध्यायको 16 देखिको 19 पदसम्म पढ्नुहोस् त।
7 दिनको अन्तमा प्रभुको वचन म कहाँ आयो, हे मानिसको छोरो, मैले तँलाई इजरायलको घरानामा प्रहरी तुल्याएको छु। जब जब तैँले मेरो मुखबाट केही कुरा सुन्छस्, तब तब तिनीहरूलाई म तर्फबाट त्यो चेतावनी तैँले दिनौ। जब दुष्टलाई तँ निश्चय मर्नेछस् भनी म भन्छु, तर त्यसको प्राण बचाउनलाई तैँले त्यसलाई चेतावनी दिएनस्, दुष्टलाई त्यसको दुष्ट चालको लागि चेतावनी दिनलाई तैँले केही भनेनस् भनेदेखि त्यो दुष्ट मानिस त आफ्नो अधर्ममा मर्छ नै, तर त्यसको मरणको लेखा म तँबाट लिनेछु।
हालेलुया। पढ्नुहोस् त 19 सम्म।
तर यदि तैँले दुष्टलाई चेतावनी दिइस् र त्यो आफ्नो दुष्टाइ अथवा आफ्नो दुष्ट चालदेखि फर्कँदैन भने त त्यो आफ्नो अधर्ममा नै मर्नेछ, तर तैँले चाहिँ आफ्नो प्राण बचाएको हुनेछ।
आमेन।
आमेन।
अब यो वचन मलाई परमेश्वरले किन दिनुभयो भन्दाखेरि नि सोच्दै हुनुहुन्छ होला होइन, यो वचन किन दिनुभयो होला, ट्रेनिङ गएको मान्छेलाई, ट्रेनिङ गर्दै गरेको मान्छेलाई किन परमेश्वरले यो वचन दिनुभयो होला भनेर भन्नुहुन्छ भनेदेखि म सानो एउटा कुरा फेरि पनि भन्छु ल। त्यो चाहिँ के हो भन्दाखेरि नि, मेरो माइत गाउँमा एकजना भाइ हुनुहुन्थ्यो, उसको नाम चाहिँ अबियुद सुब्बा हो। अनि ऊ चाहिँ एउटा किडनी पेसेन्ट, दुइटै किडनी नभएको, एभ्री मन्थ डायलिसिस गर्नुपर्ने, एभ्री मन्थ उसलाई ब्लड चढाउनु पर्ने। अनि त्यो कुरा त मैले बिर्सिरहेको रहेछु, त्यो कुरा मैले बिर्सिरहेको थिएँ। अनि जान्थेँ म मेरो साथीको भाइ हो, ऊ एउटै गाउँमा हुर्केको भएकोले गर्दा म जान्थेँ, तर त्यो हेर्थेँ होइन, उसलाई देख्थेँ, जाति हुन्छ दबाई गर्नुपर्छ मात्रै भनिरहेको थिएँ रहेछु मैले त्यति बेला। जब म ट्रेनिङमा गएर परमेश्वरले मलाई यो वचन दिनुभयो नि, मलाई कहिले त्यो 15 दिन मात्रै भएको थियो, त्यो 15 दिनको बादमा जब परमेश्वरले मलाई यो वचन दिँदै हुनुहुन्थ्यो नि, मलाई कहिले त्यो एक महिना सक्ने जस्तो भइरहेको थियो, कहिले यो एक महिनाको ट्रेनिङ सकेर म त्यो भाइलाई गएर म भनौँ भनेर, कहिले गएर भनौँ, कहिले गएर भनौँ भनेर मलाई एकदम भित्रबाट है एकदम आतुरी भइरहेको थियो त्यो भाइ भएकोमा गएर भन्नको निम्ति। बा मैले भनेन भने यो भन्नुभन्दा अगाडि बा केही हुने हो कि, त्यो डर क्या म भित्र भयो। प्रभुसँग प्रार्थना गरेँ, प्रभु म यो ट्रेनिङमा एक महिनाको अवधिभरिमा बस्दै गर्दाखेरि त्यो भाइको जीवनमा केही पनि नहोस् है भनेर मैले भन्दै थिएँ।
साँच्ची नै जब म एक महिना ट्रेनिङ सकेर गएँ, त्यो भाइ महिनै पछि डायलिसिस गरिरहनु पर्ने, महिनै पछि ब्लड चढाइराख्नु पर्थ्यो। अनि त्यसो हुँदाखेरि चाहिँ नि जब मैले यो वचन त्यो भाइलाई भने नि, त्यो भाइलाई भन्दै गर्दाखेरि नि, अनि जब मैले त्यो कुरा भने, मेरो बाबा मम्मीले जब त्यो कुरा भन्नुभयो, अनि हाम्रो बेलुका बेलुका एभ्री नाइटमा डिभोसन हुन्छ, अनि त्यो डिभोसन गर्दै गर्दा त्यो भाइलाई पनि बोलाएँ। अनि त्यो भाइ एक्लै आउनु नसक्दा उसको दिदीलाई पनि तैँले लिएर आइज न भनेर मैले भनिरहेँ। हामीले भन्दाखेरि साँच्चै नै एक दिन चाहिँ ऊ आयो है, एक रात ऊ आयो अनि हामीसँग बसेर डिभोसन गर्यो। उसको लागि एकदमै धेरै सबै हामी परिवार मिलेर प्रार्थना गऱ्यौँ। अनि त्यो प्रार्थना गर्दै गर्दाखेरि है उसलाई परमेश्वरको चङ्गाई, परमेश्वरले दिनुभएको छुटकारालाई उसको जीवनमा हामीले बोलिरहेका थियौँ। अनि त्यो बोल्दै गर्दाखेरि हुन्छ अबदेखि म बेलुका सधैँ आउँछु भन्यो। अनि त्यसरी नै एक हप्ता है आउँदै थियो, आउँदै थियो, आउँदै थियो, उसको लागि प्रार्थना हुँदै गर्दाखेरि एक हप्ता बित्यो। एक हप्ता ऊ आयो। अनि महिनाको अन्तिम बित्ने बेलामा उसलाई जब उसलाई त्यो एक हप्ताको जुन बित्यो त्यसको अर्को महिना ठ्याक्क लागेपछि उसलाई जहिले 1 तारिक चाहिँ उसलाई के दिनु पर्थ्यो, ब्लड डोनेट गर्नु पर्थ्यो अनि डायलिसिस गर्नु पर्थ्यो किडनी। त्यो डायलिसिस गर्नको निम्ति नि जब ऊ त्यो अर्को महिनामा नि त्यो महिनाभरि एक हप्ता हामीले प्रार्थना गऱ्यौँ। अनि त्यो भाइ आइरहेकोमा परमेश्वरले उसलाई छोइराख्नु भएको थियो, चङ्गाइ दिइराख्नु भएको थियो नि। त्यसपछि ऊ जब डायलिसिस गर्नको लागि ब्लड चढाउनको लागि गयो नि हस्पिटलमा, तपाईँहरूलाई थाहा छ त्यो समय डक्टरले के भन्यो उसलाई, के भन्यो होला भन्ने भइरहेको होला है। डक्टरले नि जब उसलाई डायलिसिस गर्नको लागि लग्यो नि, यो डायलिसिस गर्नु पर्दैन त आज त तिम्रो भन्यो। आमेन, हालेलुया। ब्लड डोनेट गर्ने मान्छे ठिक्क पारिरहेको थियो, ब्लड पनि चढाउनु पर्दैन भने हेर्नुहोस् त। हालेलुया। त्यो चाहिँ के कसरी भन्नुहुन्छ भनेदेखि नि, येशूले चाहिँ जब उसले येशूको उद्धारलाई बुझ्दै थियो नि, येशूको मुक्तिलाई बुझ्दै थियो, येशूको चङ्गाईलाई उसले पाउँदै थियो नि, त्यो समयमा चाहिँ नि येशूले चाहिँ नि उसलाई उहाँको रगत उहाँले दिनुभएको थियो, उहाँले नयाँ किडनी दिइराख्नु भएको थियो। आमेन। अनि आज हेर्नुहोस् त, त्यो भाइ जब त्यो महिना किडनी डायलिसिस गर्नु नपर्दा, डायलिसिस गर्नु कति धेरै दुख्छ, त्यो किडनी पेसेन्टलाई मात्रै थाहा छ, हो कि न भन्नुहोस् त। अनि त्यसपछि जब त्यो ऊ भाइलाई त्यो हुँदै जाँदाखेरि नि, जब त्यो भाइले फेरि पनि परमेश्वरको प्रेमदेखि ऊ टाढो भयो, उसको परिवारले गर्दामा उसलाई प्रभुदेखि टाढो बनायो। प्रभुदेखि टाढो बनाउँदै गर्दाखेरि नि त्यो भाइको जीवन यो संसारलाई छोडेर गयो। अब त्यो किन के भन्नुहुन्छ भनेदेखि नि, परमेश्वरलाई चिनेर, किनभने परमेश्वरले त उसलाई प्रेम गर्नुभएको थियो, परमेश्वरले उसलाई माया गर्नुभएको थियो, यसैले गर्दाखेरि चाहिँ ऊ त्यो भाइलाई चाहिँ परमेश्वरले प्रेम गर्दै गर्नुहुँदाखेरि पनि संसारको कुराले गर्दाखेरि चाहिँ आज त्यो भाइलाई संसारमा नै फेरि पनि ऊ फर्केर गयो। अनि उसलाई जुन कुरो गर्नु नहुन्थ्यो त्यो कुराहरू, त्यो कामहरू गर्दै गयो। अनि त्यसपछि के भयो, दुष्टले त्यो भाइको प्राणलाई लिएर गयो। हेर्नुहोस् त, त्यसैले गर्दाखेरि चाहिँ नि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि चाहिँ नि, परमेश्वरको वचन परमेश्वरले मलाई के दिनुभयो शीर्षक भन्नुहोस् न। मैले पास्टर बासँग भने, पास्टर बा म के शीर्षकमा बोल्नु होला है? अब उहाँलाई पो मैले सोधिरहेको, हेर्नुहोस् न फेरि कस्तो नि, मैले सोध्दै गर्दाखेरि प्रभुसँग प्रार्थना गर न, मलाई थाहा छ तरै पनि मैले सोधिरहेको थिएँ है उहाँलाई, प्रभुसँग प्रार्थना गर न, परमेश्वरले तिमीलाई जुन विषय दिनुहुन्छ त्यो विषयमा तिमी बोल भन्दै हुनुहुन्थ्यो है उहाँले। अनि बोल्दै गर्दाखेरि परमेश्वरले मलाई यो विषय दिनुभयो, परमेश्वरले बोल्नु भएको कुरालाई चाहिँ इन्कार गर्नु हुँदैन भन्ने कुरा। हालेलुया। म आजको दिनमा तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, यहाँ हामी यतिका मण्डली परिवार छौँ। पवित्र आत्मा जब तपाईँ हामीले प्रार्थना गर्दै हुनुहुन्छ भने नि, पवित्र आत्माले तपाईँलाई जे कुरो अगुवाई गर्दै हुनुहुन्छ भने नि त्यो गर्नको लागि चाहिँ ढिलो नगर्नुहोस् है। मैले ढिलो गरेको भएदेखि त्यो भाइ म ट्रेनिङमा परमेश्वरले मलाई वचन दिनु हुँदै गर्दाखेरि मैले ढिलो गरेको भएदेखि त्यो भाइ म ट्रेनिङबाट जानुभन्दा अगाडि नै त्यो भाइ जान्थ्यो। तर मैले प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि प्रभु म यो कुरा गएर भन्छु, म जानुभन्दा अगाडि चाहिँ त्यो भाइ चाहिँ केही हुनु हुँदैन है भनेर मैले भन्दै गर्दाखेरि नि साँच्ची नै प्रभुले राख्नुभयो त्यो भाइलाई। त्यो समय एक महिनाको टाइममा म छुट्टी भएर गएर मात्रै होइन, तर उसलाई एकदम धेरै उसलाई समयमा राखिराखेको थियो। अनि प्रभुले प्रभुको काम भइरहेको थियो। तर प्रभुको काम सँगसँगै त्यहाँनिर के गर्यो, अलिकतिको गल्तीले गर्दाखेरि दुष्टले त्यो भाइको आत्मालाई लिएर गयो। त्यसैले गर्दाखेरि मैले यो वचनलाई नै प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि प्रभुले मलाई यो कुरो भन्नुभयो आज, किनभने पवित्र आत्माले तपाईँ र हामीलाई जे कुरो भन्न लाउनुहुन्छ नि, जे कुरो अगुवाई गर्नुहुन्छ नि, त्यो कुरो चाहिँ तपाईँ र मैले भनौँ है। म धेरै दिदीबहिनीहरूलाई यही कुरो भन्दै गरेको हुन्छु, कोही कोहीलाई होइन, कतिजनाले मलाई सोध्दै गर्दाखेरि म यो कुरो भन्दै गरेको हुन्छु। ठुलोलाई मात्र होइन, पवित्र आत्माले सानो मानिसहरूलाई पनि, साना नानीहरूको जीवनमा पनि बोल्नुहुन्छ है। तर हामीले त्यो बोल्नु भएको कुरालाई चाहिँ खोज्नु पर्यो, त्यो बोल्नु भएको कुरालाई चाहिँ परमेश्वरले भन्नुभएको हो कि या केले भनेको भनेर कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि यो कुरालाई मैले बुझ्दै जाँदाखेरि चाहिँ साँच्ची नै परमेश्वरको वचनले त तपाईँ र मलाई पहिलाबाट नै यो कुरा भन्न चाहनु भएको छ, भन्नुभएको छ। अनि वचनमा है, हामी यो वचनलाई पढ्दै गर्दाखेरि एजिकेललाई पनि नि जब भन्दै गर्दाखेरि परमेश्वरले यो कुरा उहाँलाई भन्दै गर्दाखेरि नि एजिकेललाई के विषयमा बोल्न लाउनु भएको थियो भन्नु त? एजिकेललाई नै जब एजिकेल 37 मा त्यहाँनिर हेरौँ भने नि एजिकेललाई चाहिँ परमेश्वरले हाडहरूको विषयमा चाहिँ, हाडहरूको बिचमा चाहिँ तैँले अगमबानी बोल भनेर उहाँलाई भन्नको निम्ति चाहिँ, किनभने उहाँको माध्यमद्वारा, एजिकेलको माध्यमद्वारा चाहिँ परमेश्वरले चाहिँ काम गर्न लाग्नु भएको थियो नि त। आमेन। अनि एजिकेललाई जब परमेश्वरले चाहिँ एजिकेलको माध्यमद्वारा काम गर्न लाग्नु भएको समयमा चाहिँ नि, त्यो समयमा अगाडि नै एजिकेललाई चाहिँ परमेश्वरले यो कुराहरूमा चाहिँ एउटा उसलाई होसियारी गराउँदै थियो। यो कुरामा चाहिँ परमेश्वरले भन्नुभएको कुरालाई चाहिँ गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ उहाँलाई ज्ञान दिइराख्नु भएको थियो। अनि जब हामी यो एजिकेलको पुस्तकमा पढ्दै जाँदाखेरि नि, जब एजिकेलले हाडहरूलाई अगमबानी बोल्दै गर्दाखेरि नि एजिकेलले के भनेको थियो भन्नुहोस् त? प्रभु म त सक्दिनँ, तपाईँले सक्नुहुन्छ, म सक्दिनँ, तपाईँले सक्नुहुन्छ। हो, आज परमेश्वरले तपाईँ र मलाई गर्न लाउनु भएको काम पनि तपाईँ र मैले सक्दैनौँ। तपाईँ र मेरो ज्ञान र बुद्धिले, तपाईँ र मेरो समझ शक्तिले, तपाईँ र मेरो बल र शक्तिले गर्न सक्दैनौँ, तर तपाईँ र म भित्र हुनुभएको जिउँदो येशूले गर्न सक्नुहुन्छ। आमेन। यसैले गर्दा प्रिय नडराउनुहोस्। परमेश्वरले जा भन्नुभएको ठाउँमा चाहिँ मलाई डिकनी आमाले भनेको कुराहरू याद आउँछ है। त्यो समयमा उहाँले हामीलाई भन्नुभएको थियो, तर उहाँले भन्दै गर्नुभएको कुरामा चाहिँ नि के भयो भन्नुहोस् त? हामी अब कतिजना जाने हो, त्यो हो, सबैजना जानु पर्, एउटा जाने इच्छा हुन्छ नि त, मलाई पनि भनेको भए हुन्थ्यो भन्ने हुन्छ नि त होइन। हामी सबैजना बटुल्दै थियौँ, तर परमेश्वरको समय चाहिँ नि, परमेश्वरले भन्नुभएको कुरा चाहिँ नि, उहाँले जुन कुरो उहाँलाई जुन रात, जुन दिन देखाउनु भयो नि त्यो कुराहरू हामी त्यही दिन जानुपर्ने थियो क्या। तर यो कुरोबाट चाहिँ नि हामीले के चुनौती पायौँ भन्नुहोस् त? अब परमेश्वरले तपाईँ र मलाई मसँग अथवा तपाईँसँग बोल्नु भएको कुरालाई चाहिँ हामीले ढिलो गर्नु हुँदैन रहेछ भन्ने कुरा। हालेलुया। यसैले गर्दाखेरि आज तपाईँ र म, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे आमा होस्, चाहे जवानहरू होस्, चाहे बाबाहरू किन नहोस्, तर परमेश्वरले अराउनु भएको कामलाई चाहिँ नि गरेर नै छाड्नुपर्छ, ढिला गर्नु हुँदैन। अनि आन्टी अङ्कलको लागि पनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ, आन्टी अङ्कल यहाँ हाम्रो भाइ हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले प्रेम गर्नुभएको छ, तपाईँहरूलाई परमेश्वरले चाहिँ नि नयाँ जीवन दिँदै हुनुहुन्छ, तपाईँहरूलाई परमेश्वरले चाहिँ नि उद्धार र मुक्ति दिनुहुँदै हुन्छ। जुन उद्धार र मुक्ति चाहिँ नि यो संसारमा हामी रहन्जेल हामीले पनि पाएनौँ त्यो उद्धार र मुक्ति। तर जब त हामीले येशूलाई हेऱ्यौँ, येशूलाई जान्यौँ नि, तब परमेश्वरको उद्धार, येशूको उद्धार र मुक्ति चाहिँ मैले पनि पाएको छु। अनि यहाँभित्र रहनुभएको हाम्रो मण्डली परिवारले पनि पाउनु भएको छ। आमेन। अब तपाईँ र तपाईँहरूको निम्ति पनि त्यो परमेश्वरको येशूको उद्धार र मुक्ति, येशूको चङ्गाई चाहिँ, येशूको छुटकारा चाहिँ तपाईँहरूको निम्ति पनि हुँदैछ। परमेश्वरले भन्न लाउनु भएको कुरा चाहिँ यो नै हो। परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुभएको छ, जसरी उहाँले हामीलाई प्रेम गर्नुभएको छ नि, परमेश्वरले प्रेम गर्नु भइरहेको छ भनेर विश्वास गर्नुहुन्छ? अङ्कल, आन्टी या भाइ, प्रभुले तपाईँलाई प्रेम गर्नुभएको छ। प्रभुले तपाईँहरूलाई नि यो दुःखको घडीबाट तपाईँहरूलाई निकाल्दै हुनुहुन्छ, किनभने परमेश्वर महान हुनुहुन्छ। उहाँले कहिले पनि पक्षपात गर्नुभएको छैन है। उहाँले कहिले पनि तँ धनी, तँ गरिब, तँ सानो है, म ठुलो भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। किन भन्नुहुन्छ भने नि तपाईँ पनि परमेश्वरकै छोराछोरी हुनुहुन्छ, हामी पनि परमेश्वरकै छोराछोरी हौँ, हामी सबै उहाँको सन्तान हौँ। किन भन्नुहुन्छ भने उहाँले तपाईँ र मलाई सृष्टि गर्नुभएको हो। हेर्नुहोस् त, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ है। यसैले गर्दाखेरि म यो कुरा नै भन्न चाहन्छु है, आज एजेकेललाई जसरी परमेश्वरले अराउनु भयो, उसले गर्दै कामहरू गर्दै जानुभयो नि, तपाईँहरूले पढ्नुहोस् त एजेकेलको पुस्तक 37, 37को 3देखि 6सम्म सरर पढिहाल्नुहोस् त, भेट्नुभयो भनेदेखि।
उहाँले मलाई भन्नुभयो, हे मानिस, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? प्रश्नवाचक। मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, केवल तपाईँले मात्र त्यो जान्नुहुन्छ। 4 उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबाणी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। 5 यी हाडहरूले परमप्रभुको यो वाणी छ, म तिमीहरूलाई सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ।
आमेन, आमेन। आज हेर्नुहोस् त, परमेश्वरले जसरी एजेकेललाई भन्न लाउनु भयो नि, अगमबानी बोल यो हाडहरूको निम्ति भन्नुभएको छ। त्यहाँनिर पढ्दै गयो भनेदेखि नि एजेकेललाई जब परमेश्वरले अगमबानी बोल्नको निम्ति अराउनु भयो नि, एजेकेलले पहिला भने त म त सक्दिनँ, तर तपाईँले गर्नुहुन्छ भनेर यहाँनिर है मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँले मात्र जान्नुहुन्छ भनेको छ एजेकेलले। अनि त्यसपछि एजेकेलको माध्यमद्वारा परमेश्वरले त्यहाँ काम गर्नुभएको छ। हाडहरूलाई नयाँ शरीर, नयाँ मासु, नयाँ रगत, नयाँ छाला परमेश्वरले दिनुभएको छ। अब त्यो हाडहरूलाई त परमेश्वरले नयाँ छाला, नयाँ मासु, नयाँ रगत दिनुभयो भनेदेखि आज के तपाईँ र मलाई पनि, तपाईँ र मबाट पनि त्यो काम परमेश्वरले गर्न सक्नुहुन्न र? उत्तर दिनुहोस् त, गर्नु सक्नुहुन्छ नि? बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? बुझ्दै हुनुहुन्छ? नबुझ्नुहुनेले हात उठाउनु त। बुझ्नुपर्छ। किनभनेदेखि अरू बेला म अलिक छिटो छिटो पाराले बोल्थेँ भने आज म अलिक बिस्तारै बोल्दैछु। किन भन्नु त, यो कुरो चाहिँ राम्रोसितले बुझोस् भनेर मैले यो कुरो भन्दैछु। किनभने जसरी मैले यो कुरालाई परमेश्वरले मलाई यो वचन दिनुभयो नि, यो वचन चाहिँ नि मैले पालन गर्नुपर्ने रहेछ, यो कुरो मैले गर्नुपर्ने रहेछ भन्ने कुरा जब परमेश्वर मसँग बोल्दै गर्नुहुँदाखेरि मैले यो कुरा अनि बितेका समयमा परमेश्वर बोल्नु भएको कुरालाई हामीले चाहिँ के गरिरहेको रहेछौँ, त्यो समयमा ढिलो गरेको कारणले गर्दाखेरि चाहिँ आज के अरे दुष्टले चाहिँ धेरै हानि र नोक्सानीको कुराहरू ल्याए। तर म घोषणा गर्दछु आजको दिनमा, मण्डली हामी घोषणा गरौँ, म आजदेखि उफ्रन्त परमेश्वरले बोल्नु भएको कुरालाई ढिलो गर्ने छुइनँ। हालेलुया। परमेश्वरले जसै तपाईँ र मसँग बोल्दै हुनुहुन्छ नि, चाहे अरूलाई भनिरहनु पर्दैन हौ। किन भन्नुहोस् त नि, अरूलाई हो भन्नु, अब कतिजनाले मलाई लगेन, मलाई चाहिँ भनेन भन्छ कि, तर परमेश्वरले नि यदि त्यो कुरो मलाई भन्दैछ भने म आफै पनि गएर त्यो ठाउँमा गएर प्रार्थना गर्नुपर्ने हुन्छ। ढिलो गर्नु हुँदैन रहेछ भन्ने कुरो बितेका समयमा है हामीले यो कुरालाई बुझिरहेका थियौँ। अनि अस्तिको बेलुकीको समयमा जब है डिकन बाउ डिकन आमा हाम्रो घरमा आउनुभयो, अनि उहाँले हाम्रो निम्ति प्रार्थना गर्दै गर्नुहुँदाखेरि चाहिँ उहाँले भन्नुभयो है, अबदेखिको चाहिँ म त्यो कुराहरूलाई चाहिँ म ढिलो गर्दिनँ, जुन कुरो परमेश्वरले देखाउनुहुन्छ त्यो कुरालाई म ढिलो गर्दिनँ भनेर भनिराख्नु भएको थियो। साँच्चै हो, यो कुरालाई हामीले मानिलिनै पर्छ। परमेश्वरको काम गर्न हामीले ढिलो गर्नु हुँदैन।
यदि ढिलो गर्यौँ भनेदेखि नि यहाँ के भनेको छ नि, एजेकेलको 3को हामीले 16देखि पढ्दै गयौँ नि, तपाईँ र मैले परमेश्वरले अराउनु भएको काम तपाईँ र मैले ढिलो गऱ्यौँ भनेदेखि नि जुन ठाउँमा जा, जुन कुरो, जुन छोरीको लागि तैँले यस्तो कुरा भन्, जुन छोराको लागि तैँले यस्तो भन् भन्दै गर्दाखेरि नि तपाईँ र मैले हे भरे मलाई के के भन्छ होला, मेरो कुरा पत्याउँदैन होला, भन्दिनौ भनेर भन्नुहुन्छ भने नि जब त्यो व्यक्तिको जीवनमा परमेश्वरले तपाईँलाई जसको निम्ति प्रार्थना गर्न लाउँदै हुनुहुन्छ, जसको निम्ति बोल्न लाउँदै हुनुहुन्छ, त्यो कुरो भन्नु भएन भने चाहिँ नि त्यसको लेखा चाहिँ तपाईँ र मबाट परमेश्वरले लिन्छु भन्नुभएको छ। यो कुरामा चाहिँ हामी एकदमै होसियारी हौँ। अनि जब है बिचरा दिकनी आमालाई यो कुरा देखाउँदै गर्नुहुँदाखेरि उहाँले एकदमै धेरै पश्चाताप गरेर परमेश्वरसँग भन्नुभयो। प्रभुसँग पश्चाताप गर्दै गर्दाखेरि उहाँलाई है प्रभुले क्षमा दिनुभएको छ। आमेन। क्षमा दिनुभएको छ। किनभने हामीले यो कुरा चाहिँ नि हामीले प्रभुको अगाडि भन्दै गर्दाखेरि प्रभु म चुकेँ, मलाई क्षमा गर्नुहोस् भनेर त्यो समयमा नि जब परमेश्वरको नजदिकमा आउँछौँ र उहाँलाई क्षमा माग्छौँ भने नि परमेश्वरले उदार चित्तले क्षमा दिनुहुन्छ। आमेन। यसैले गर्दाखेरि तपाईँ र मलाई गर्न लाउँदै गर्नुभएको कुरामा चाहिँ नि तपाईँ र म चाहिँ साँच्चै नै परमेश्वरले तपाईँ र मलाई भन्दै गरेको कुरामा यदि तपाईँ र म चुकिरहेको छौँ भनेदेखि चाहिँ नि अथवा बिर्सी पठायौँ भनेदेखि पनि नि त्यो कुरोमा चाहिँ तपाईँ र मैले साँचो हृदय लिएर परमेश्वरले भन्नुभएको कुरालाई मैले प्रभु तपाईँको कुरालाई मैले अनसुना गरेँ, मलाई क्षमा गर्नुहोस् भनेर नि नम्र हृदय लिएर प्रभुको अगाडि जान्छौँ भने प्रभुले क्षमा गर्नुहुन्छ। अब तपाईँ र म चाहिँ नि अबको यो जुन यो दिनदेखिको उता चाहिँ नि अब तपाईँ र मैले चाहिँ ढिलो नगरौँ, कुनै पनि कुरामा ढिलो नगरौँ। यो समयलाई नै हामी हेर्छौँ भनेदेखि अहिले बर्खाको समय थियो त, बर्खा त गइसकेको समय हो नि, अब त ठन्डा महिना लाग्ने बेला हो, विन्टर सिजन हो, तर किन बाढीहरू आए, किन पहिरो गएर मान्छेहरू मरे, किन मानिसले आफ्नो घर गुमाए, किन मानिसले आफ्नो ज्यान गुमाए? यो सबै कुरो नि तपाईँ र मैले विचार गर्नुपर्ने कुरा हुन्छ प्रिय। यो कुरो के विचार गर्नु भन्नुहुन्छ भनेदेखि नि हामी बाइबललाई हेर्दै जाँदाखेरि त प्रकाश वाक्यमा धेरै कुराहरू परमेश्वरले लेख्नु भएको छ। उहाँको वचनको अब वचन पुरा हुँदै गइरहेको छ, वचन पुरा हुँदै गइरहेको छ प्रिय। अब यो समयमा कति छिटो हप्ताको, कति छिटो दिन बितेको, कति छिटो महिना बितेको भन्ने बेला गयो प्रिय। प्रार्थनामा अल्छी गर्दै हुनुहुन्छ भने, वचन पढ्न अल्छी गर्दै हुनुहुन्छ भने, सङ्गति जान अल्छी गर्दै हुनुहुन्छ भनेदेखि यो दिनमा यो समय म यो कुरा भन्न चाहन्छु, अब तपाईँहरू हिँड्नुहोस्, प्रार्थना गर्नुहोस्, अब वचनलाई अध्ययन गर्नुहोस्। अब यस्तो समय आइरहेको छ वचनको अनिकाल। प्रभु म वचन पढ्छु नि भन्दाखेरि पनि वचन पढ्न पाउनुहुन्न। प्रभु म तपाईँको नजदिकमा आएर प्रार्थना गर्छु नि भन्दाखेरि पनि म चिन्दिनँ तिमीहरूलाई, तिमीहरू को भन्नुहुन्छ, त्यो प्रार्थना सुनाइ हुँदैन। तर यदि तपाईँ र मेरो प्रार्थना सुन्ने हो भनेदेखिको यही समय हो। यसैले गर्दाखेरि आज एजेकेलले पनि परमेश्वरको भयलाई माने। परमेश्वरले एजेकेलको जीवनबाट त्यो हाडहरूमा अगमबानी बोल्नु भएको छ। यदि तपाईँ र मलाई कसै व्यक्तिको निम्ति छुटकारा परमेश्वरले बोल, चङ्गाई आउँदैछ भनेर बोल भन्छ भने बोल्नुपर्छ है प्रिय। म आजको दिनमा यो भन्न चाहन्छु, हाम्रो यहाँ भाइ अङ्कल आन्टीलाई पनि यही कुरा भन्न चाहन्छु, परमेश्वरले तपाईँहरूलाई छुटकारा दिइसक्नु भएको छ त्यो कुराबाट। परमेश्वरले नि तपाईँहरूले बितेको समयमा गर्दै गर्नुभएको कुराबाट नि एकदमै तपाईँहरूलाई छुटकारा दिइकन चाहिँ परमेश्वरले तपाईँहरूलाई अब नयाँ बनाउँदै हुनुहुन्छ। यो कुरो तपाईँहरूले रिसिभ गर्नुहोस्, यो कुरोलाई चाहिँ तपाईँहरूले पक्रिनुहोस्। परमेश्वरले तपाईँलाई नयाँ जीवन दिँदै हुनुहुन्छ। जसरी त्यो हाडहरूमा नि अहिले तपाईँलाई थाहा छैन है, तब जब तपाईँहरूले वचन बाइबललाई पढ्दै जानुहुन्छ नि तब तपाईँले बुझ्नुहुन्छ। जसरी हाडहरूमा परमेश्वरले अगमबानी बोल्दाखेरि त्यहाँनिर नि नयाँ नसा, नयाँ रगत, नयाँ छाला, नयाँ मासु दिएको थियो नि। अब तपाईँहरूलाई बितेको जीवनबाट, त्यो पुरानो जीवनबाट तपाईँहरूलाई नयाँ बनाउँदै लानुहुँदैछ। आमेन। परमेश्वरलाई धन्यवाद होस् है साँच्चै नै। अनि आज परमेश्वर नि काम गर्दै जान्छौँ, परमेश्वरको कामलाई गर्दै जान्छौँ। परमेश्वरको कामलाई गर्दै जाँदाखेरि चाहिँ नि परमेश्वरले हामीलाई धेरै आशिषले भर्दै लानुहुन्छ। प्रार्थनामा परिपक्व तपाईँ र मलाई बनाउँदै जानुहुन्छ। वचनमा तपाईँहरूलाई मलाई परिपक्व बनाउँदै जानुहुन्छ। अल्छी लागिरहेछ? म जहिले पास्टरबालाई भन्छु है, पास्टरबालाई म जहिले भन्ने गर्छु, जुन परमेश्वरले यो वचनको समय दिनुभएको छ है, यो कुरालाई चाहिँ नि पवित्र आत्माले भन्दै गर्नु हुँदाखेरि चाहिँ यो कुरो परमेश्वरले मलाई दिनुभयो। अनि यो वचनलाई मैले जति तयारी गरेको छु, अब सक्यो, तपाईँहरू अल्छी नगरी बस्नुहोस्, अब अलिकति छ, त्यसलाई म छिटो छिटो भनिहाल्छु ल। उहाँले मलाई है भन्नुहुन्थ्यो टाइम हो, टाइम टेबलको याद गर्नुपर्छ, तरै पनि म विश्वास गर्छु तपाईँहरूले बुझ्नुहुँदैछ भन्ने कुरालाई। योनालाई पनि जब परमेश्वरले निनवेतिर जा भन्दाखेरि कहाँ गएको छ? तर्सिसतिर गएको छ। अनि तर्सिसतिर जाँदा के भएको छ? ऊ चढेको जहाजलाई के भएको छ? समुद्रमा हुरी बतास आएर त्यो जहाज नै पल्टिन लागेको छ हैन। परमेश्वरले त्यहाँनिर हुरी बतास पठाउनु भयो। आज उनीहरू त्यो जहाजको मान्छे छक्कै परेको छ, के भएर यस्तो भयो? लास्टमा खोज तलास गर्दै गर्दाखेरि के भएको छ? योना चाहिँ लास्टको ठाउँमा गएर लुकेर बसेको छ। यसको कारणले पो यस्तो भएको रहेछ भन्ने कुरो उनीहरूले चार पाएर के गरेको छ? उसलाई त्योबाट तल समुद्रमा फालिदिएको छ। तर जब ऊ समुद्रमा फालियो नि, त्यो समय उसले पश्चाताप गर्यो, क्षमा माग्यो, प्रभु मलाई बचाउनुहोस् भन्दै गर्दाखेरि परमेश्वरले के पठाउनु भएको छ भन्दा ठुलो माछालाई पठाउनु भएको छ। आमेन। आज तपाईँ र मलाई पनि परमेश्वरले नि हराउँदै गरेको भएको कुरालाई चाहिँ नि कहिले कहिले बिर्सी पठाएको हुन्छ। त्यो समयमा अनि प्रभुसँग प्रार्थना गर्दै गर्दाखेरि प्रभु मलाई क्षमा गर्नुहोस्, अब म तपाईँको काम गर्छु भन्दाखेरि नि परमेश्वरले त्यो सामर्थ्य अनि शक्ति तपाईँ र मलाई पठाउनुहुन्छ। आमेन। वचनको शक्ति, प्रार्थनाको शक्ति परमेश्वरले पठाउनुहुन्छ। अनि अब त्यो शक्ति र त्यो है बललाई लिनको लागि चाहिँ तपाईँ र म के हुनु पर्यो? तयारी हुनु पर्यो। अनि परमेश्वरमा चाहिँ क्षमा माग्नु पर्यो। परमेश्वर प्रभु अब तपाईँले अराउनु भएको कामलाई म गर्नेछु भनेर हाम्रो पाइलालाई चाहिँ अगाडि बढाउनु पर्यो। अब जब अगाडि बढाउँदैनौँ भनेदेखि नि हामी गर्न सक्दैनौँ, तर परमेश्वर पितामा भएर हाम्रो पाइलालाई अगाडि बढाउँछौँ भने हामी गर्न सक्छौँ त्यो कुरा। अन्तिम पदलाई म भन्न चाहन्छु। अन्तिम पद, त्यो पद चाहिँ हाम्रो यहाँ अङ्कल आन्टी भाइहरूको लागि पनि, उहाँहरूको निम्ति नमात्रै नभएर तपाईँ र मेरो निम्ति पनि छ। प्रस्थानको पुस्तकलाई 19:5 र 6 पदलाई पढ्नुहोस् त। प्रस्थानको पुस्तक 19।
यसकारण अब यदि तिमीहरूले मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालना गर्यौ भने समस्त मानिसहरूमध्ये तिमीहरू चाहिँ मेरो एक निजी धन हुनेछौ, किनकि सारा पृथ्वी मेरै हो। तिमीहरू मेरो निम्ति पुजारीहरूको एक राज्य र एक पवित्र जाति हुनेछौ। इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा यिनै हुन्।
आमेन, आमेन। अब हेर्नुहोस् त, यहाँनिर परमेश्वरले बोल्नुभएको कुरा चाहिँ नि आज यहाँनिर इजरायलीहरूलाई तैँले भन्नुपर्ने कुरा भन्नुभएको छ नि। मोशाले जब इजरायलीहरूलाई होइन त्यो दासत्वको जीवनबाट उयो गरेर ल्याउँदै गर्नुहुँदाखेरि त्यहाँनिर जब अलिकति बिचमा आएर के गरेको छ, त्यहाँनिर उनीहरूले एउटा अट्टिरीपना ढिटपनामा बसेको छ। अनि त्यो कुरा हुँदै गर्दाखेरि परमेश्वरले चाहिँ भन्नु लाउनु भएको कुरा चाहिँ यही छ कि जब तपाईँ र म प्रभुको वचनलाई थाहा गर्छौँ, परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गर्छौँ, परमेश्वरले भन्नुभएको आज्ञालाई कुरालाई पालन गर्दै जान्छौँ भनेदेखि नि प्रभुले चाहिँ तपाईँ र मलाई चाहिँ यहाँनिर के गर्नु रहेछ अरे भन्दाखेरि चाहिँ आज अब यदि तिमीहरूले चाहिँ मेरो कुरा साँच्चै नै सुन्यौ र मेरो करार पालन गर्यौ भने चाहिँ सबै जातिहरूमध्ये चाहिँ तिमीहरू चाहिँ मेरो बहुमूल्य निज धन अथवा सम्पत्ति चाहिँ हुनेछौ भन्नुभएको छ। आज तपाईँ र मलाई चाहिँ उहाँले बहुमूल्य ठान्नु भएको छ है। तपाईँ र मलाई चाहिँ उहाँले येशूले चाहिँ आफ्नो रगतको मूल्य तिरेर चाहिँ तपाईँ र मलाई उहाँले किन्नु भएको। अनि तपाईँ र म त्यस्तै यहाँनिर खेलाइचीको रूपमा छैनौँ, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले बहुमूल्य बनाउनु भएको छ। आमेन। किन भन्नुहुन्छ भनेदेखि उहाँले आफ्नो रगतको मूल्य तिरिकन चाहिँ तपाईँ र मलाई किन्नु भएको हो नि त। अनि जब उहाँको भयलाई मान्छौँ, उहाँको कुरालाई मान्छौँ भनेदेखि चाहिँ उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ एउटा चाहिँ एउटा राज्य र एक पवित्र जाति बनाउने छु भन्नुभएको छ। आमेन। अनि तपाईँ र मलाई चाहिँ परमेश्वरले पवित्र जाति बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनको चुनौती अबको समयमा चाहिँ, अबको दिनमा चाहिँ म यही कुरा घोषणा गर्दछु अनि म मण्डलीलाई पनि यही कुरा भन्न चाहन्छु। परमेश्वरले तपाईँ र मलाई भन्न लागेको कुरामा चाहिँ ढिला नगरौँ। अब हाम्रो पाइलाहरूलाई चालौँ, हाम्रो कदमलाई चालौँ। अन्तमा परमेश्वरले चाहिँ नि भन्न लाउनु भएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ नि, पढ्न लगाउँ एउटा वचन, एउटा वचन पढ्न लगाउँछु अनि सक्छु ल। यशैया 43 10 देखि 12 सम्म पढ्नु त। यशैया 43 10, 11, 12 लाई।
परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरो साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। मैले प्रकट गरेको छु, बचाएको छु र घोषणा गरेको छु। तिमीहरूका बीचमा मैले यो गरेको हुँ, अन्य ईश्वरले होइन। तिमीहरू मेरो साक्षी हौ कि म नै परमेश्वर हुँ, परमप्रभु भन्नुहुन्छ।
आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको छ है। साँच्ची नै म हुँ, परमप्रभु भन्नुहुन्छ है, तिमीहरू मेरो साक्षी हौ। अब परमेश्वरले तपाईँ र मलाई चाहिँ नि आउँदो दिनमा साक्षी गवाही बनाउँदै लानु भइरहेको छ है। परमेश्वरको कामको चाहिँ साक्षी बनाउँदै लगिराख्नु भएको छ। अनि उहाँले चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ, म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोहीमा मुक्तिदाता छैन। उहाँ चाहिँ हाम्रो मुक्तिदाता परमेश्वर हुनुहुन्छ। अनि आज यो है यशैयाको पुस्तक यो 43 10, 11 पदको वचन चाहिँ म हाम्रो अङ्कलहरूको निम्ति घोषणा गर्न चाहन्छु, हाम्रो आन्टी भाइहरूको निम्ति घोषणा गर्न चाहन्छु। उद्धार र मुक्ति भन्ने चाहिँ येशूमा मात्र छ है। उहाँ बाहेक अरू कुनै नाउँमा पनि त्यो उद्धार र मुक्ति छैन। किनभनेदेखिको आज जति पनि हामी यहाँ मण्डली भवनभित्र हामी परमेश्वरको छोराछोरीहरू हामी आएका छौँ, हामी हरेकले चाहिँ नि उहाँको उद्धार र मुक्तिलाई पाएर हामी आएका छौँ यो भित्र। आज हामीलाई परमेश्वरले जसरी सित्तैमा उद्धार र मुक्ति दिनुभएको छ, त्यस्तै सित्तैमा उद्धार र मुक्ति पनि तपाईँहरूलाई पनि दिनुभएको छ। उहाँको उद्धारलाई पाउनको निम्ति पैसा चाहिँदैन। उहाँको उद्धार र मुक्तिलाई पाउनको निम्ति तपाईँ र मैले बलि दिन पर्दैन। उहाँलाई उद्धार र उहाँको उद्धार र मुक्तिलाई पाउनको निम्ति तपाईँ र मैले उहाँलाई केही दिनु पर्दैन। केवल तपाईँको हृदय परमेश्वरले खोज्नुहुँदैछ। केवल तपाईँको हृदय चाहिँ परमेश्वरलाई समर्पण गरेको परमेश्वरले चाहनुहुँदैछ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अलिकति ढिलो भए पनि है परमेश्वरले मलाई भन्न लाउनु भएको कुराहरू चाहिँ यो नै छ। अनि ढिलो भयो है केही छैन, परमेश्वरको महिमाको निम्ति परमेश्वरले तपाईँ र मलाई दिनुभएको आशिष हो भनेर तपाईँहरूले लिन सक्नुहुनेछ। तपाईँहरूले बुझ्नुभयो मैले भन्दै गरेको कुराहरू बुझ्नुभयो? बुझ्नुभयो भनेदेखि चाहिँ नि प्रभुलाई धन्यवाद होस्। आजदेखिको चाहिँ उफ्रन्ता हाम्रो कदमलाई अब चालौँ ल। आउनु हामी प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छु परमेश्वर पिता, साँच्चै तपाईँ महान हुनुहुन्छ, तपाईँ दयालु।